दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन यात्रामा यहाँलाई स्वागत छ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, जीवन चर्का जस्तै हो, कहिले तल कहिले माथि। सुख दुःख सङ्घर्ष यसका अभिन्न पक्ष हुन्। अनेक रङहरूको सङ्गालो इन्द्रेणी जस्तै हो जीवन पनि। उतार चढाव, आरोह अवरोहको सिलसिला जीवन यात्राको कथा हो। जीवन यात्राका अनेक आरोह अवरोहले खारिँदै माझिँदै स्फटिक जस्तै बनेका व्यक्ति हुन् प्रद्युमन पोखरेल। हाल मुक्तिनाथ विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पोखरेलले बेहोरेको सङ्घर्ष कथा कुनै फिल्मको रोचक कहानी जस्तै लाग्छ। अब हेरौँ पोखरेलको जीवन कथा।
हरेक मानिस आफैमा एक अथाह ऊर्जाको स्रोत हो, सम्भावनाको खानी हो, तर त्यो बेलैमा पहिचान हुन सकेन भने त्यो अजस्र स्रोत त्यसै खेर जान्छ। त्यो अथाह सम्भावना पत्तो नपाई अस्तित्वविहीन हुन्छ। मानव जीवनको त्यो दुर्लभ अवसर हो जसलाई आफैभित्रको ऊर्जाको स्रोतले जाज्वल्यमान बनाउन सकिन्छ, ज्योतिर्मय बनाउन सकिन्छ। जीवन एउटा त्यस्तो मणि हो जसको ज्योतिले आफ्नो मात्र होइन अरूको जीवन पनि उज्यालो बनाउन सक्छ। जीवन चर्खा जस्तै हो, कहिले तल कहिले माथि। सुख दुःख सङ्घर्ष यसका अभिन्न पक्ष हुन्। अनेक रङहरूको सङ्गोल इन्द्रेणी जस्तै हो जीवन पनि। उतार चढाव, आरोह अवरोहको सिलसिला जीवन यात्राको कथा हो। जीवन यात्राका अनेक आरोह अवरोहले खारिँदै माझिँदै स्फटिक जस्तै बनेका व्यक्ति हुन् प्रद्युमन पोखरेल। हाल मुक्तिनाथ विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत उनी बेहोरेको जीवन सङ्घर्षको कथा कुनै फिल्मको रोचक कहानी जस्तै लाग्छ। वीरगञ्ज घर भए पनि संस्कृत वाङ्मयका विज्ञ पिता विष्णु पोखरेलको अध्ययन अध्यापनको केन्द्र भारतको बनारस भएकाले प्रद्युमनको जन्म पनि उतै भएको थियो। दुर्भाग्य, जन्मिएको 6 महिनामै पिताको देहान्त भएपछि उनको बाल्यकाल वीरगञ्जमै फर्किएर मामाघरको संरक्षकत्वमा बित्यो। पिताको देहावसानपछि झन कमजोर बनेको आर्थिक अवस्थाले बाल्यकाल सङ्घर्षमै बित्यो। 4 दाजुभाइ सहितको परिवारमा कान्छा उनले स्कुलको फिस तिर्न कक्षा 6 देखि नै अनेक कामधन्दा गर्नु पर्यो।
बाल्यकाल साँच्चै भन्नुपर्दाखेरि सङ्घर्षमय भए तापनि रमाइलो चाहिँ रमाइलो हुन्थ्यो हैन। किन भन्दाखेरि बाल्यकालमा मान्छे एकदमै भनौँ न इनोसेन्ट हुन्छ हैन। तर कस्तो थियो मेरो बाल्यकालको कुरो गर्नु पर्दाखेरि चाहिँ कस्तो थियो भन्दा मलाई केही हदसम्म पारिवारिक सपोर्ट थियो हैन, तर आम्दानीको स्रोत सीमित भएको कारणले गर्दाखेरि मलाई सम्झना छ, म यहाँलाई सेयर गर्न चाहन्छु। म जब 6 क्लासमा पढ्थेँ त्यो बेलामा अब आफूलाई कपी कलमहरू चाहियो हैन। सो त्यसको लागि चाहिँ मैले सानो सानो कामहरू जस्तो अब यहाँहरूले अहिले प्रचलनमा त सुन्नुहुन्न होला, अहिले त प्लास्टिकको टाइम आइसक्यो। कुनै पनि सामान किन्न जाँदाखेरि हामीले प्लास्टिकमा चाहिँ सामान राखेर ल्याउने गर्छौँ। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा तपाईँले चामल ल्याउनु पर्यो, दाल ल्याउनु पर्यो भने चाहिँ पसलबाट थुङ्गामा राखेर ल्याउने चलन थियो। सो त्यो थुङ्गा बनाउने काम पनि मैले गरेँ र त्यो थुङ्गा बनाएर बजारमा बिक्री गर्ने काम पनि म करिब तपाईँको 6 क्लासमा पढ्दाखेरि त्यो काम गरेँ। त्यस्तै बाल्यकालको कुरो गर्नु पर्दाखेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो म सेयर गर्न चाहन्छु। म जब 7 क्लासमा पुगेँ, 7 क्लासमा पुग्दाखेरि फाइनल इक्जाम चाहिँ मैले चाहिँ दिन नपाइरहेको अवस्था थियो। जुन दिन एक्जाम थियो, फाइनल एक्जाम जुन दिन स्टार्ट हुन लागेको थियो, त्यो दिन चाहिँ अब मैले चाहिँ त्यो आफ्नो जुन स्कुलको फी छ त्यो तिर्न नसकेको कारणले गर्दाखेरि मैले एक्जाम दिन पाउँदिनँ भन्ने मलाई लागिरहेको थियो। तर मलाई एकजनाले सुझाव दिनुभयो, तिमीले चाहिँ एउटा एप्लिकेसन निवेदन लेखेर देऊ, एक्जाम दिन पाऊँ र रिजल्ट लिनुभन्दा अगाडि म चाहिँ जति पनि स्कुलको फी छ त्यो तिरेर म रिजल्ट लिन्छु भनेर निवेदन देऊ, त्यसपछि तिमीले एक्जाममा बस्न पाउँछौ भनेर भनेपछि त्यही मुताबिक हतार हतार गएर मैले चाहिँ त्यो एउटा निवेदन लेखेर हेडमास्टरलाई, प्रधान अध्यापकज्यूलाई चाहिँ दिएँ। उहाँले मलाई एकदमै अब भनौँ न लकिली उहाँले मलाई एक्जाममा एटेन्ड गर्ने मौका दिनुभयो र म पास गरेँ। सो यो एउटा एकदमै टर्निङ पोइन्ट लाग्छ मलाई मेरो लाइफको।
मानिसलाई जति अप्ठ्यारो तथा सङ्कट पर्छ त्यसले पार लगाउन सूत्र पनि सिकाउँदै जान्छ। एसएलसी पछिको 6 महिनाको अवधिमा गरेको उधारो व्यापारबाट आर्जेको 1000 रुपैयाँ उनका लागि सिकाइको अर्को प्रेरणा बिन्दु बन्यो।
8 क्लासमा जब पुगेँ त्यो बेला अगाडि, त्योभन्दा अगाडिसम्म म पढाइमा सामान्य नै थिएँ। तर जब 8 क्लासमा पुगेँ, त्यो 8 क्लासमा पुगेपछि मेरो साथी सङ्गत परिवर्तन भयो, स्कुल परिवर्तन भयो, साथी सङ्गत परिवर्तन भयो। अनि साथी सङ्गत चाहिँ लकिली भन्न चाहन्छु म, राम्रो पर्यो र पढ्ने साथीहरू परे। त्यसले गर्दाखेरि मलाई पनि पढ्नमा चाहिँ मन लाग्न थाल्यो। त्यसपछि मैले राम्रोसँग पढ्न थालेँ र पढ्दै गएपछि राम्रोसँग पास पनि हुँदै गयो र 10 क्लासको एसएलसी एक्जाम दिइसकेपछि, बाल्यकालको कुरा गर्नुभएको कारणले म अलिकति इन्ट्रेस्टिङ केही कुरा सेयर गर्न चाहन्छु। 10 क्लासको एक्जाम, 10 क्लासपछि एसएलसीको एक्जाम दिइसकेपछि 6 महिनाको ब्रेक हुने गर्थ्यो। त्यो 6 महिनाको ब्रेकमा मैले 1 रुपियाँ पनि लगानी नगरिकन उधारोमा सामान लिएर आएर एउटा चाहिँ ग्रोसरी सामान्य पसल हुन्छ नि हाम्रो घरतिर, त्यस्तो चाहिँ पसल चाहिँ गरेँ मैले। र 6 महिनाको दौरानमा मैले करिब करिब 300 रुपियाँ, त्यो बेलाको भनौँ न 2042 सालको कुरा गर्दैछु मैले, 2041-42 सालको कुरा गर्दैछु, त्यो बेलामा 300 रुपियाँको सामान ल्याएर उधारोमा मलाई विश्वास गर्नुभयो, जसले मलाई सामान उधारो दिनुभयो। र त्यसपछि त्यो 6 महिनामा चाहिँ त्यो सामानको उधारो तिरिकन मसँग स्टक चाहिँ करिब 1000 रुपियाँको भएको थियो है। एउटा ठुलो उपलब्धि लागेको थियो मलाई त्यो बेलामा सानोमा। मलाई सम्झना छ, म साइन्सको विद्यार्थी थिएँ त्यो बेलामा, तर मलाई एकाउन्ट्सको धेरै ज्ञान थिएन। तर मैले चाहिँ एउटा सलाई बिक्री गर्दाखेरि पनि अथवा कुनै सामान बिक्री गर्दाखेरि पनि कपीमा नोट गरेर राख्थेँ, मैले कतिमा किनेँ, कतिमा बिक्री गरेँ, कति नाफा भयो। एकदमै यो सामान्य ज्ञानको हिसाबले मैले नोट गरेर राख्थेँ। सो 1000 रुपियाँको सामान पुग्यो। तर त्यही बेलामा ठ्याक्क फेरि एसएलसीको रिजल्ट आयो, म फर्स्ट डिभिजनले पास भएँ। त्यो भइसकेपछि आमाले होइन अब तिमीले सानो सानो सानोतिनो काम गरेर हुँदैन, अब तिमीले चाहिँ राम्रो पढ्नुपर्छ, डक्टर बन्नुपर्छ भन्नुभयो। त्यसपछि आइएससी पढ्न थालियो। सो यसरी मेरो बाल्यकालको कुरो गर्नु पर्दाखेरि बितेको देखिन्छ।
एमएससीको अध्ययनको तयारी चल्दै गर्दा वीरगञ्जमा भर्खरै स्थापना भएको नेपाल अरब ब्याङ्क अर्थात् अहिलेको नोबेल ब्याङ्कका लागि कर्मचारी आवश्यकताको दरखास्त खुल्यो। त्यसै क्रममा आफूलाई समेत थाहै नदिई साथीले भरिदिएको दरखास्त प्रद्युमनका लागि ब्याङ्किङ क्षेत्र प्रवेशको महत्त्वपूर्ण खुड्किला बन्यो।
डक्टर हुनको लागि फेरि पैसा चाहिन्थ्यो होइन, पढ्नको लागि काठमाडौँ आउनुपर्ने, पैसा चाहिन्थ्यो। त्यो चाहिँ मसँग थिएन, स्पष्ट भन्नुपर्दाखेरि त्यो थिएन। त्यसले गर्दाखेरि मैले चाहिँ साँच्चै भन्नुपर्दाखेरि 8 क्लासदेखि नै आफैले ट्युसन पढाएर चाहिँ मेरो पकेटको खर्च, मेरो पढ्ने खर्चहरू मोटामोटी निकाल्थेँ। र साथसाथै मेरो परिवारमा पनि मलाई अलिअलि सपोर्ट हुन्थ्यो। सर्टेन स्कलरसिप पनि पाउँथेँ मैले स्कुलहरूमा होइन। क्याम्पसमा चाहिँ मैले फुल स्कलरसिप नै पाएँ, आइएससी पास गरियो। त्यसपछि बिएससी फर्स्ट इयर गर्दाखेरि एउटा फेरि त्यहाँनिर रमाइलो घटना छ। बिएससी फर्स्ट इयर पढ्दा पढ्दै यो एफएनसिसिआईको चाहिँ 25औं एनिभर्सरीका को उपलक्ष्यमा चाहिँ नेपाल टेलिभिजनमा भूषण दाहालजी हुनुहुन्थ्यो एङ्कर चाहिँ, उहाँले चाहिँ त्यो कार्यक्रममा चाहिँ नेपालभरिको सबै क्याम्पसहरूको क्विज कन्टेस्टको एउटा कार्यक्रम थियो। त्यो क्विज कन्टेस्टमा वीरगन्जको ठाकुरराम क्याम्पसमा म पढ्थेँ।
त्यहाँबाट म लगायत अरू दुईजना, हामी तिनजनाको टिम थियो। हामी काठमाडौँ आयौँ र नेपाल टेलिभिजन सिंहदरबारमा चाहिँ क्विज कन्टेस्टमा हामी भाग लियौँ। पटक पटक दुई तिन पटक आएर हामीले भाग लिनु पर्थ्यो। त्यो आएर भाग लिँदाखेरि हामी त्यो बेलामा चाहिँ नेपाल थर्ड भयौँ है। सो मैले किन जोडेको भन्दाखेरि त्यो कम्पिटिसनको कारणले गर्दाखेरि मेरो चाहिँ जेनरल नलेज चाहिँ एकदमै राम्रो भएको थियो। मेरो अङ्ग्रेजी ठिकै थियो, म्याथमेटिक्स राम्रो थियो। सो ठ्याक्कै त्यही बेलामा नेपाल अरब ब्याङ्क, अहिलेको नोबेल ब्याङ्क भनौँ न, त्यो बेलामा नेपाल अरब ब्याङ्क थियो। नेपाल अरब ब्याङ्क चाहिँ को शाखा जुन वीरगन्जमा थियो, उनीहरूलाई चाहिँ मान्छे चाहिएको थियो अनि उहाँहरूले चाहिँ भ्याकेन्सी पब्लिस गर्नुभएको थियो। हुन त म साइन्सको विद्यार्थी थिएँ, बिएससी गरेर म एमएससी गर्छु, त्यसपछि म रिसर्च गर्छु र म एकाडेमिक लाइनमै जान्छु भन्ने मेरो सोच थियो। तर भइदियो के भन्दाखेरि त्यो जब नेपाल अरब ब्याङ्कले भ्याकेन्सी निकाल्यो, निकालिसकेपछि मेरो एकजना साथी जो मसँग त्यो क्विज कन्टेक्स्टमा हामी सँगै काठमाडौँ आउँथ्यौँ अनि त्यहाँ तयारी पनि गर्थ्यौँ वीरगन्जमा यो कम्पिटिसनको लागि। सो त्यो साथीले चाहिँ मलाई सोध्दै नसोधिकन मेरो नाममा एप्लिकेसन चाहिँ नेपाल अरब ब्याङ्कमा जबको लागि चाहिँ भरिदियो। हेर्नुहोस् है, त्यो भर्दाखेरि 30 रुपियाँ लाग्थ्यो साँच्चै भन्नुपर्दाखेरि एप्लाई गर्दाखेरि त्यो 30 रुपियाँ पनि मसँग थिएन, तर उसले आफैले चाहिँ आफ्नैबाट खर्चबाट चाहिँ उसले चाहिँ भरिदियो। अनि भरेपछि उसले मलाई भन्यो, मैले तिम्रो नाममा चाहिँ यसरी एप्लाई गरिदिएको छु, अब तिमीले चाहिँ यसको लागि पनि एक्जाम दिनुपर्छ भनेर भन्यो। अनि मलाई त मन छैन ब्याङ्किङतिर जानलाई भनेपछि होइन दिनुपर्छ भन्ने कुरा गर्यो। त्यसै त्यही लैलैमा एक्जाम दियो, रिटन एक्जाम दियो। रिटन एक्जामिनेसन दिँदाखेरि टप मध्ये म चाहिँ टप 10 भित्र परेरहेछु रिटन एक्जामिनेसनमा। अनि त्यो भइसकेपछि ल तँ त पास भइस् भनेर मलाई भन्यो उसले साथीले। अरू साथीहरू चाहिँ त्यसमा आउन सकेनन्। अनि इन्टरभ्यू भयो। इन्टरभ्यू हुँदाखेरि पनि म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो मलाई। तर साथीहरूले होइन यस्तो राम्रो अफिस छ, तिमी जानुपर्छ भनेर भनेपछि इन्टरभ्यू दिन गइयो। त्यो इन्टरभ्यू दिन जाँदाखेरि साँच्चै भन्नुपर्दाखेरि अहिले भनौँ न अहिलेको एकदमै सिओ भइसक्नु भएको त्यो बेलामा चाहिँ नेपाल अरब ब्याङ्कको वीरगन्जको शाखा प्रबन्धक हुनुहुन्थ्यो शोभनदेव पन्त है, उहाँ हुनुहुन्थ्यो इन्टरभ्यू लिनेमा। उहाँ चाहिँ लुम्बिनी विकास ब्याङ्क, त्यसपछि ब्याङ्क अफ काठमाडौँको सिओ भएर रिटायर हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो एकजना हाम्रो शम्भु सर हुनुहुन्थ्यो जो नोबेल ब्याङ्कको चेयरम्यान पनि अस्ति पछिल्लो समयसम्म हुनुहुन्थ्यो। अहिले कोभिडको कारणले गर्दाखेरि उहाँ चाहिँ बित्नुभयो। त्यस्तै एकजना हरि भट्टराई भन्ने हुनुहुन्थ्यो, बाई the way, उहाँ चाहिँ एचआर हेड हुनुहुन्थ्यो। सो तिनजनाले मेरो इन्टरभ्यू लिनुभयो र इन्टरभ्यू लिइसकेपछि म चाहिँ टप 10मा टप 5मा सेलेक्ट भएँ। 10जना 8जना मान्छे चाहिएको थियो, टप 5मा मेरो सेलेक्सन भयो। सेलेक्सन भइसकेपछि अब त जोइन गर्न बोलायो होइन। जोइन गर्न बोलाएपछि साथीहरूले चाहिँ अब तिमीले जोइन गर्नुपर्छ, घरबाट पनि यस्तो राम्रो जब आएको छ, जोइन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसरी चाहिँ म ब्याङ्किङमा छिरेँ। हेर्नुहोस्, नेपाल अरब ब्याङ्कको पहिलो दिन भनौँ न, त्यो पनि एउटा बडा अविस्मरणीय एउटा सम्झना छ, म सेयर गर्न चाहन्छु। पहिलो दिन मलाई याद छ, 6 अगस्त 1991। त्यो दिन नेपाल अरब ब्याङ्क वीरगन्जको शाखामा गइयो होइन। गइसकेपछि हामी अर्को पनि मेरो साथी थियो त्यहाँ जोइन गर्ने, उहाँ पनि हामीसँगै जोइन गऱ्यौँ। जोइन गरेपछि हामीलाई साँच्चै भन्नुपर्दाखेरि म त साइन्स ब्याकग्राउन्डको मान्छे, मलाई ब्याङ्किङको बी पनि थाहा थिएन स्पष्ट भन्नुपर्दाखेरि। त्यो बेलासम्म साँच्चै भन्नुपर्दाखेरि खाता पनि थिएन ब्याङ्कमा मेरो होइन। उहाँहरूले चाहिँ एकछिन कुरा गर्नुभयो, कुरा गरेर ल तपाईँ आउनुहोस् भनेर मलाई र त्यो अर्को साथीलाई हामी दुईजनालाई लिएर एउटा ठाउँमा आउनुभयो। उहाँले डिपार्टमेन्ट भन्दिनँ, त्यो ठाउँ कस्तो थियो भने चारैतिर पर्खाल लगाएको, छेउतिरबाट चाहिँ पस्ने त्यो अगाडि काउन्टर जस्तो देखिन्थ्यो। त्यो भित्र छिरियो, छिरिएपछि भित्र क्यासै क्यास, नगदै नगद देखियो कि। अनि देखेपछि उहाँले भन्नुभयो ल तपाईँहरूलाई क्यास डिपार्टमेन्टमा राखिया छ, अब तपाईँहरू यहाँ बसेर काम गर्नुहोस्। टेलरमा, टेलर भन्नाले काउन्टरमा, टेलर त मलाई त्यो बेला थाहा थिएन, काउन्टरमा एकजना मान्छे बसेर पैसा लिने दिने गरिराख्नु भएको थियो। उहाँको पछाडि मलाई राखिदिनु भयो।
उहाँले भन्नुभयो कि उहाँ चाहिँ टेलर हो, उहाँले पैसा लिने दिने काम गर्नुहुन्छ, तपाईँले उहाँलाई सहयोग गर्नुहोस्, होइन। पहिलो दिनको कुरा गर्दैछु। अनि मलाई त्यो टेलर भनेपछि हामीले त टेलर त तपाईँको कपडा सिउने मान्छेलाई टेलर भनिन्छ भन्ने कुरो बुझेको थियौँ हामीले, तर ब्याङ्कमा काम गर्ने मान्छेलाई पनि टेलर भनिँदो रहेछ, होइन। त्यो बल्ल त्यहाँ त्यो बेला थाहा भयो। अनि त्यसपछि त्यो बसेर काम गर्दै जाँदाखेरि एउटा एकदमै इन्ट्रेस्टिङ एउटा सम्झना छ। सिनियर दाईहरू हुनुहुन्थ्यो, हाम्रो सिनियर चाहिँ कलिगहरू हुनुहुन्थ्यो। उहाँले अलिकति कुरा गरेको जस्तो लाग्यो मलाई। मैले यसो ध्यान लगाएर सुनेँ। सुन्दाखेरि चाहिँ ए उहाँहरूलाई पनि क्यास डिपार्टमेन्ट ल्याएर राखेको रहेछ भन्ने कुरा गर्नुभयो। अनि मैले त्यसपछि मलाई उत्कण्ठा लाग्यो किन यसरी भन्नुभएको होला भनेर। खाजा खान जाँदाखेरि मैले सोधेँ। सोद्धाखेरि उहाँहरूले चाहिँ होइन क्यास डिपार्टमेन्टमा अलिक टफ हुन्छ काम गर्नलाई भन्ने कुरा गर्नुभयो, कोर एरिया होइन कि भन्ने जस्तो कुरा गर्नुभयो। तर अब ब्याङ्कको आवश्यकता भएको हिसाबले मलाई त्यहाँ राखिएको थियो। अनि मैले एउटा चाहिँ त्यो बेलामा एउटा प्रण के गरेँ भन्दा यो क्यास डिपार्टमेन्ट चाहिँ डाइरेक्टली कोर ब्याङ्किङ जस्तो तपाईँको क्रेडिट भयो, जस्तो तपाईँको ट्रेड फाइनेन्स भयो, जस्तो तपाईँको मार्केटिङ भयो, जस्तो तपाईँको एकाउन्ट्स भयो, होइन, त्यस्तो एरियामा काम गर्न नपाए तापनि सिम्पली तपाईँको क्यास लिने, नगद लिने, भुक्तानी गर्ने काम गरे तापनि यही डिपार्टमेन्टमा बसेर पनि मैले चाहिँ ब्याङ्किङको बारेमा जान्न सक्छु र यसमा मैले क्यारियर बनाउन सक्छु भन्ने हिसाबले चाहिँ विचार गरेँ। र त्यो बेलामा साँच्चै भन्नुपर्दाखेरि ब्याङ्किङको किताबहरू पनि त्यति सहजै उपलब्ध हुँदैन थियो है। अहिले जस्तो हामीले इन्टरनेटमा सम्पूर्ण चिजहरू हेर्न सक्छौँ, त्यो बेला त्यस्तो उपलब्ध हुँदैन थियो, इन्टरनेट आएकै थिएन त्यो बेलामा, होइन। नेपालको कुरा गर्दाखेरि इन्टरनेट आएकै थिएन। सो त्यो बेलामा चाहिँ इन्डियाबाट ब्याङ्किङको किताब, ब्याङ्किङ ल एन्ड प्र्याक्टिसेस भन्ने किताब आउँथ्यो। त्यो किताब मगाएर पढेर अनि ब्याङ्कको जुन इन्टरनल पोलिसी डकुमेन्ट्स छ, गाइडलाइनहरू छ, होइन, त्यो पढिकन चाहिँ मैले वास्तवमा हाम्रो त्यो बेलामा नेपाल अरब ब्याङ्कमा प्रमोसनको लागि चाहिँ रिटर्न एक्जामिनेसन हुन्थ्यो, इन्टरभ्यू हुन्थ्यो। रिटर्न एक्जामिनेसनमा फेरि भाग लिएर, होइन, त्यसरी म करिब करिब तपाईँको 3-3.5 वर्षपछि म चाहिँ जुनियर अफिसर भएँ, जुनियर अफिसर हुन पाइयो। त्यसरी चाहिँ तपाईँको एउटा इन्ट्री लेभलबाट छिरेर, टेलरबाट, टेलर भन्दा नि टेलरको नि सहायक भएर छिरेर चाहिँ जुनियर अफिसर हुन पाइयो। अर्ली क्यारियरको कुरो गर्नु पर्दाखेरि चाहिँ यस्तो देखिन्छ। जब मेरो प्रमोसन भयो नि, प्रमोसन भइसकेपछि हेर्नुहोस् यो डेस्टिनीले लिएर आउँछ भन्ने कुरा आउँछ कि त्यो बेलामा वीरगन्जको जो ब्रान्च म्यानेजर हुनुहुन्थ्यो कमल गिरी भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ नेपालमा सायद हुनुहुन्न जस्तो लाग्छ मलाई, बाहिर हुनुहुन्छ उहाँ। उहाँले मलाई सोध्नुभयो, ल प्रद्युमन तिमीलाई चाहिँ 3वटा डिपार्टमेन्टमा म राख्छु, एउटा क्यास भइहाल्यो, एउटा ट्रेड फाइनेन्स भइहाल्यो, या एउटा क्रेडिट भइहाल्यो। क्यासमा त मैले काम गरेकै थिएँ, नयाँ डिपार्टमेन्ट 3टामा राख्छु, क्रेडिट, ट्रेड फाइनेन्स र सुगौली भन्ने एउटा ब्रान्च थियो हाम्रो। त्यो चाहिँ तपाईँको गाउँले ब्रान्च थियो, गाउँमा रहेको ब्रान्च थियो, करिब वीरगन्जबाट 10 किलोमिटर टाढा थियो र हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने ब्रान्चमा, होइन। करिब करिब 1 घन्टा जस्तो लाग्थ्यो, मिनिमम पनि 1-1.5 घन्टा लाग्थ्यो। त्यहाँ राख्छु, एक एक हप्ता त म तिमीलाई रोटेसनमा राख्छु, तिमीलाई कहाँ ठिक लाग्छ, हामीलाई कहाँनिर आवश्यकता फिल हुन्छ, हामी तिमीलाई त्यहाँ प्लेस गर्छौँ भनेर भन्नुभयो। त्यो भनेपछि मैले तपाईँको कर्जा विभागमा पनि, क्रेडिट डिपार्टमेन्टमा पनि एक हप्ता काम गर्ने मौका पाएँ। त्यस्तै trade finance department, LC department भन्थ्यो हामीले त्यो बेलामा, एलसी डिपार्टमेन्टमा एक हप्ता काम गर्ने मौका पाएँ र सुगौलीमा पनि एक हप्ता काम गर्ने मौका पाएँ। पाउँदाखेरि चाहिँ अनि म जब तपाईँको 3 हप्ता कम्प्लिट गरेर आइसकेपछि मलाई उहाँलाई सोध्नुभयो, कुन डिपार्टमेन्ट तिमी काम गर्न चाहन्छौ, कहाँ काम गर्न चाहन्छौ भन्दाखेरि मैले चाहिँ म सुगौलीमा जान चाहन्छु भनेर भने। अनि उहाँ छक्क पर्नुभयो, किन भन्दाखेरि सुगौली गाउँको ब्रान्च, त्यहाँ तपाईँको एसी पनि हुँदैन थियो गाउँमा, बिजुली पनि नआउने, सामान्य अफिस थियो, होइन। तिमी त्यहाँ किन जान चाहन्छौ, कोही पनि जान चाहँदैनन्, त्यहाँका मान्छे त्यहाँबाट ट्रान्सफर हुन चाहन्छन्, तिमी किन जान चाहन्छौ भनेर भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँलाई के भने भन्दाखेरि त्यहाँ जाँदाखेरि म सेकेन्ड म्यानको रूपमा जाने मौका देखिरहेको थिएँ। मैले credit and marketing in charge भनेर एउटा पोजिसन थियो, त्यहाँ बसिराख्नु भएको साथी चाहिँ ट्रान्सफर खोजिराख्नु भएको थियो र म जाँदाखेरि त्यो ठाउँमा काम गर्ने मौका पाउँथेँ। र जो फर्स्ट म्यान ब्रान्च म्यानेजर हुनुहुन्थ्यो उहाँ धेरै सहयोगी हुनुहुन्थ्यो।
र धेरै चिजहरू सिक्ने मौका पाइन्छ भन्ने हिसाबले कोर ब्याङ्किङको मैले चाहिँ त्यो रोजेँ। त्यो रोज्दाखेरि सबै साथीहरू छक्क परे, किन भन्दाखेरि जेनरली तपाईँको वीरगन्जको पुरा एयर कन्डिसन्ड भएको अफिसमा काम नगरिकन सजिलो घरको छेउमै भएको ब्रान्चमा काम नगरिकन किन टाढा गएर काम गर्न चाहन्छौ भन्ने कुरा गर्थे। तर मलाई चाहिँ केही सिकिन्छ कि केही जानिन्छ कि, वीरगन्जमा बस्दाखेरि ठुलो ब्रान्च एउटा सानो डिपार्टमेन्टमा मात्रै सीमित होइन्छ, तर त्यहाँ जाँदाखेरि त धेरै कुराहरू सिक्न पाइन्छ। कम्फर्ट चाहिँ एकदमै नहुने होइन, किन भन्दाखेरि तपाईँको हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने, पानी परेको बेलामा अहिले जस्तो पिच रोड कहाँ हुन्थ्यो र, त्यो बेलामा तपाईँको ग्राभल पनि हुँदैन थियो, माटोको रोड हुन्थ्यो। बर्खाको बेलामा त प्यान्टलाई झोलामा राखेर हाफ प्यान्ट लगाएर चप्पल लगाएर जानु पर्थ्यो यसो अफिस होइन। सो त्यस्तो गरिकन जानुपर्ने ठाउँमा म रोजेँ है। कस्तो हुन्थ्यो भन्दा त मलाई अलिकति सेयर गरौँ। त्यो ठाउँमा जाँदाखेरि, त्यो ब्रान्चमा जाँदाखेरि त्यहाँ काम गर्ने मौका पाएँ मैले, धेरै कुराहरू सिक्यो। तर साथसाथमा धेरै बाधाहरू पनि, कस्तो बाधा भन्दाखेरि इन्ट्रेस्टिङ कुरो सेयर गर्छु। गाउँको ब्रान्च, तपाईँको जुन टोयलेट हुन्थ्यो, रेस्टरुम होइन, अब त्यसलाई रेस्टरुम के भन्ने, त्यसलाई टोयलेटै भन्नुपर्छ। त्यो चाहिँ तपाईँको एकदमै सामान्य खाले थियो र कस्तो थियो भने गाउँमा तपाईँहरूलाई कतिको थाहा छ, तराईतिर सर्पहरू बहुत लाग्छ होइन। सो त्यो टोयलेट चाहिँ तपाईँको अफिसबाट अलिकति पछाडिपट्टि थियो, जहाँ तपाईँको खरले त्यो परालले चाहिँ बनाएको सानो टोयलेट थियो, जहाँ तपाईँको सर्पहरू होइन चाहिँ सजिलै आउँथे होइन, र त्यहाँ एकदमै अलिकति रिस्की हुन्थ्यो। तर त्यस्तो ठाउँमा पनि बसेर काम गरियो, खुब रमाइलो भयो।
आफूले नेतृत्व लिँदा खराब कर्जा व्यवस्थापनको क्रममा एक ऋणीसँगको कारोबार जीवनकै अर्को रोचक घटना हो। मानवीय संवेदनासँग जोडिएको त्यस घटना वित्तीय क्षेत्रमा काम गर्नेहरूका लागि उदाहरणीय हुन सक्छ। यो उनको दोस्रो टर्निङ पोइन्ट थियो।
सुगौलीबाट काम गर्दा गर्दा त्यहाँ तपाईँको क्रेडिट मार्केटिङ इन्चार्ज भएर 2-2.5 वर्ष काम गरियो। 95को अन्ततिर म त्यहाँ गएँ र करिब 2 वर्ष जस्तो काम गरिसकेपछि म ब्रान्च म्यानेजरै भएँ। र ब्रान्च म्यानेजर भइसकेपछि बडा राम्रो लाग्थ्यो काम गर्नको लागि, किन भन्दाखेरि तपाईँको सानो सानो कर्जाहरू दिन्थ्यौँ हामीले। सुगौलीमा हुँदाखेरि चाहिँ हाम्रो कर्जाको विशेषता के हुन्थ्यो भन्दा अहिलेको जस्तो तपाईँको माइक्रो फाइनेन्स भन्छौँ है हामीले, त्यस्तै खाले लघु वित्त सेवाहरू भनौँ न हामीले दिन्थ्यौँ। तर त्यो बेलामा अलिक फरक के थियो भन्दाखेरि अहिले चाहिँ हामीले माइक्रो फाइनेन्स भनेपछि नेपालमा जेनरली तपाईँको समूहगत कर्जाहरू हुन्छ, ग्रुप बेस्ड लेन्डिङहरू हुन्छ। तर त्यो बेलामा चाहिँ हामीले पर्सनल लेन्डिङहरू गर्थ्यौँ र धितोको रूपमा चाहिँ हामीले जग्गाहरू राख्थ्यौँ। जग्गाहरू राखेर लगानी गर्ने क्षेत्र चाहिँ भैँसी पालनलाई, बाख्रा पालनलाई, त्यसपछि खेती गर्नको लागि, सानो पसलहरू चलाउनको लागि, त्यहाँ तपाईँको हाट लाग्थ्यो, हाटमा गएर बिक्री गर्नको लागि उनीहरूलाई कहिले तपाईँको 1000 रुपियाँ, कहिले 1500 रुपियाँ, कहिले 3000 रुपियाँ, कहिले 2000 रुपियाँ, यस्तो सानो सानो रकमहरू चाहिन्थ्यो। त्यस्तो लगानीहरू गर्ने मौका मिल्थ्यो। र त्यसरी काम गर्दाखेरि एउटा खुसी केमा लाग्थ्यो भन्दाखेरि मेरो कामले गर्दाखेरि त्यो समाजमा, त्यो गाउँमा चाहिँ सानो स्तरमा भए पनि एकदमै तपाईँको ग्राउन्ड लेभलमा चाहिँ केही न केही तपाईँको सामाजिक आर्थिक रूपान्तरण भइरहेको छ जस्तो लाग्थ्यो। त्यो कसरी चाहिँ स्पष्ट देखिन्थ्यो भन्दाखेरि त्यो सुगौली ब्रान्चको कारणले गर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि त्यो सुगौली भयो, त्यसपछि छेउको रामगढवा भन्ने एउटा गाविस थियो, हरपतगञ्ज भन्ने गाविस थियो, मनियारी, यो मैले नामै लिएँ, अलिकति रमाइलो मलाई पनि महसुस भइराखेको छ। र मेरो यो कुराहरू यदि त्यो एरियाको भनौँ न नागरिकहरूले सुनिराख्नु भएको छ भने यसले चाहिँ अलिकति हामीलाई अलिकति इन्साइट दिन्छ भन्ने कुराले हिसाबले सेयर गर्दैछु म। सो यसरी चाहिँ छेउछाउको गाउँहरूमा चाहिँ के देखिन्थ्यो भन्दा भैँसी चाहिँ प्रत्येक घरमा एउटा एउटा भैँसी हुन थाल्यो है, खेती हुन थाले, खेतीहरू गर्नको लागि ब्याङ्कबाट चाहिँ पैसा आउन थाल्यो होइन, पाउन थाले किसानहरूले। सो यसरी आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ ब्याङ्कले भनौँ हाम्रो टिमले काम गर्न सक्यो। त्यसमा चाहिँ म धेरै खुसी थिएँ। गाउँ भए तापनि एसी नभए तापनि एकदमै गर्मी हुन्थ्यो। हेर्नुहोस्, हामीले करिब करिब तपाईँको त्यहाँबाट हामी उत्तरतिर जितपुर, सिमरासम्म आउँथ्यौँ। मोटरसाइकल हुन्थ्यो त्यो बेलामा, राजदूत हुन्थ्यो, भटभट भटभट गर्ने त्यो मोटरसाइकल अहिले देखिँदैन त्यस्तो मोटरसाइकल है, त्यस्तो मोटरसाइकल हुन्थ्यो। हामी चाहिँ मोटरसाइकलमा हिँड्थ्यौँ प्राय। त्यसरी पश्चिमतिर हामी बिन्दुवासिनी भयो, त्यसपछि पोखरियासम्म हामी गएर पश्चिममा सेवा दिन्थ्यौँ। यता वीरगन्जसम्मको वीरगन्ज भनौँ न छेउतिरसम्मको साना साना ग्राहकहरूलाई चाहिँ सेवाग्राहीहरूलाई हामीले सेवा दिन्थ्यौँ। खुब रमाइलो हुन्थ्यो। एउटा टर्निङ पोइन्ट चाहिँ म तपाईँलाई सेयर गर्छु। यो चिज साँच्चै भन्नुपर्दाखेरि हरेक ब्याङ्करलाई काम लाग्न सक्छ। म त्यो कुरा पनि सेयर गर्न चाहन्छु। त्यो बेलामा त्यो ब्याङ्कमा अभियसली तपाईँको त्यो ब्रान्च चाहिँ तपाईँको 1988मा खोलेको थियो। त्यहाँ चाहिँ केही साना एनपिएहरू थिए। इन्ट्रेस्ट सस्पेन्स चाहिँ त्यो बेलामा रहिरहेको थियो, अहिले पनि रहिरहेको छ। तर एउटा के निदो गरियो भन्दा त्यो शाखामा हामीले एनपिए र इन्ट्रेस्ट सस्पेन्स चाहिँ जिरो गर्न सक्छौँ कि भन्ने कुरा सोच्यो। अनि त्यो कुरा सोचेपछि ल गरौँ न त भन्ने एउटा प्रयास गरौँ न त भन्ने एउटा सोचाइ आयो। सोचाइ आएपछि हामी त्यसरी लाग्यौँ। लाग्दाखेरि धेरै कम भयो र कम भइसकेपछि एउटा म चाहिँ सम्झना म यहाँ राख्न चाहन्छु। एउटा ग्राहक हुनुहुन्थ्यो जसलाई हामीले भैँसी लगानी गरेका थियौँ। त्यो भैँसी लगानी गर्दाखेरि उहाँको भैँसी चाहिँ मर्यो र उहाँले तिर्न सक्नु भएन। नतिर्न सकेपछि उहाँको चाहिँ अब एनपिएमा गयो होइन, खराब कर्जामा गयो। गएपछि जानु पर्यो, हामीलाई हेड अफिसबाट पनि फलोअप आउँथ्यो, ल तपाईँहरूले रिकभरी गर्नुहोस्, पैसा असुली गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, गर्नु पनि पर्थ्यो। सो हामी चाहिँ गयौँ र उहाँको गाउँमा गएर चाहिँ उहाँको घरमा गएपछि अब फुसको घर थियो, फुसको सानो घर थियो। उहाँ चाहिँ त्यो त्यहाँको पलङ पनि के भन्ने चारपाई भन्छ त्यहाँनिर, त्यो सुतुरीले बनाएको हुन्छ, डोरीले बनाएको चाहिँ पलङ हुन्छ, चारपाई हुन्छ, त्यसमा पल्टिराख्नु भएको थियो। करिब करिब तपाईँको उमेर उहाँको धेरै थिएन, 45-50 वर्षभन्दा बढी थिएन। तर गाउँका मान्छेहरू उमेर कम भए पनि अलिक बुढा देखिन्छन्, किन भन्दाखेरि त्यस्तै मेहनत गर्नुपर्ने, आर्थिक रूपले कमजोर होइन। सो उहाँ चाहिँ त्यो बिछौनामा पल्टिराख्नु भएको थियो। अनि मैले उहाँलाई, हामी गयौँ त्यहाँनिर गएर नमस्कार गऱ्यौँ र अब त्यो बेला भोजपुरी, त्यो ठाउँमा भोजपुरी चल्थ्यो। अपने के पैसा नहीं आइल, अपने के पैसा जमा गरे के पड़ी, अपने खराब कर्जा हो गइल बा। अब अपने के करिब करिब 5 कट्ठा जमिन उहाँले राख्नु भएको थियो धितोको रूपमा। 5 कट्ठा जमिनको केही नभए पनि त्यो बेलामा 10,000 रुपियाँको कट्ठाको दरले, 10,000 रुपियाँ कट्ठा है, अहिले त हामीले कल्पनै गर्न सक्दैनौँ, धुरमा पनि आउँदैन वीरगन्जतिर होइन। सो 10,000 रुपियाँ कट्ठाको हिसाबले 5 कट्ठाको 50,000 रुपियाँ हुन्थ्यो। सो अपने के 50,000 रुपियाँ उहाँलाई भनियो त्यहाँनिर, अपने के 50,000 के सम्पत्ति, अपने के 20-25 हजार के लोन नहीं किए, ब्याज व्याज मिला के सब होता, अपने यदि चुक्ता ना करें तो अपने के बहुत 5 कट्ठा जमिन चल जाए, दूसरा ले ली अपने के लीलाम हो जाए भन्ने हिसाबले यसरी कुरा गरियो। कुरा गरेपछि त्यो मान्छेले सुन्यो, केही पनि बोलेन, हम कोसिस गऱ्यौँ मात्रै भन्यौँ हामीलाई, हामी फर्केर आयौँ। त्यसको करिब 5-6 दिनपछि त्यो मान्छे चाहिँ हाम्रो ब्रान्चमा आउनुभयो। म आफ्नो ब्रान्चमा आफ्नो भित्रको रुममा बसिराखेको थिएँ, भित्रको ब्रान्च म्यानेजरको रुममा बसिराखेको थिएँ। तपाईँहरूले गाउँमा चाहिँ देख्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि गाउँका मान्छेहरू बडा सोझा हुन्छन् है। चप्पल त त्यो तपाईँको सामान्य चप्पल लगाएर आउँछन्, चप्पल ब्याङ्कको बाहिर फुकालेर अनि खाली खुट्टाभित्र छिर्छन्। हेर्नुहोस् उनीहरू ब्याङ्कमा। त्यो मान्छेले चाहिँ काउन्टरमा गएर पैसा जम्मा गरेर अनि त्यो जुन भौचर छ त्यो भौचर मकहाँ ल्याउनु भयो। ल्याएर मलाई के भन्नुभयो, म्यानेजर साहब हम अपने के पैसा जम्मा कर देनी है, ढेउवा रखी अपने है, ढेउवा जम्मा कर देनी है, भौचर देखी अब हमर जमिन फुकुवा करे के पड़ल, लीलाम ना होए, हम कैसे लीलाम होए के दी भन्ने कुरा गर्यो। अनि मलाई एउटा प्रश्न आयो दिमागमा, यो मान्छे यस्तो दिनदेखि चाहिँ पैसा नतिरिराखेको, भैँसी यसको वास्तवमा मरेको थियो र हामीले गएर फलोअप गऱ्यौँ, फलोअप गरेर गर्ने बित्तिकै 4-5 दिनमा पैसा ल्याएर कसरी ल्याएर दिन सक्यो भन्ने कुरो मेरो दिमागमा प्रश्न आयो र मैले उसलाई सोधेँ, तपाईँ अपने कैसे पैसा लेके आइनी, काहे अपने के त यता दिन पैसा ना रहे, ढेउवा त ना, ढेउवा भनेको पैसा, पैसा त थिएन तपाईँसँग, त कसरी तपाईँले ल्याएर चाहिँ गर्नुभयो भन्दाखेरि उहाँले मलाई के भन्नुभयो थाहा छ? उहाँले मलाई भन्नुभयो, मेयर साहब है ब्याज है हम महिना के 5% ब्याज में आई पैसा ले आओ तनी और एकरा के हमरा तिरे के पड़ी, लेकिन ढेउवा मिल गइल बा, अब अपने के जमा भी हो गइल बा, हमारा फुकवा कर दी। 5% भनेको कति हुन्थ्यो? महिनाको 5% भनेको त वर्षको 60% भयो, अलिकति बढी पैसा भयो। अनि मलाई बडा माया लाग्यो, त्यो मान्छे इमान्दार, उसको इमान्दारिता देखेर माया लाग्यो। मैले उसलाई चाहिँ त्यो जुन जम्मा गरेको पैसा थियो, जम्मा गरेको पैसा फिर्ता गर्न लगाएर मेरो जो सुपरभाइजर हुनुहुन्थ्यो, उहाँ वीरगन्जको ब्रान्च म्यानेजर हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर पैसा फिर्ता गर्न लगाएर उसलाई अर्को भैँसी दिएर अनि उहाँले पछि चाहिँ तिर्न सक्नुभयो। सो एउटा बडा रमाइलो घटना मैले जोड्न चाहन्छु। सो यसरी चाहिँ तपाईँको हामीले मेहनत गरिकन त्यो बेलामा एनपिए पनि जिरो गऱ्यौँ र इन्ट्रेस्ट सस्पेन्स पनि जिरो गऱ्यौँ। 99 2000को कुरा गर्दैछु यो। जब इन्ट्रेस्ट सस्पेन्स जिरो भएपछि चाहिँ तपाईँको ब्याङ्कमा एकदमै सबैलाई जिज्ञासा लाग्यो कसरी भयो भनेर, अडिटले आएर हेऱ्यो, एकदमै ठिक थियो। अनि भइसकेपछि काठमाडौँबाट नेपाल अरब ब्याङ्कको सञ्चालक समितिको एकजना सदस्य, अर्को एकजना म्यानेजर जानुभयो, गएर मलाई गाउँमा भेट्नुभयो। भेटेपछि उहाँहरूलाई लाग्यो कि यो मान्छे चाहिँ वीरगन्ज बस्न हुँदैन, यो चाहिँ काठमाडौँ ल्याउनुपर्छ भनेपछि त्यसपछि चाहिँ हामी वास्तव भन्दाखेरि म त्यो सुगौलीको ब्रान्चलाई फेरि तपाईँको ड्राई पोर्ट भर्खर आउँदै थियो वीरगन्ज नजिकै, त्यो ड्राई पोर्टमा शाखा स्थानान्तरण गर्ने क्रममै थिएँ। ल अब ट्रान्सफरको कुरा आयो। ट्रान्सफरको कुरा आउँदाखेरि वीरगन्जबाट काठमाडौँ, म चाहिँ वीरगन्जमा रमाइलो मानेर बसेको थिएँ, मलाई चाहिँ आउन मन थिएन, तर मेरो परिवारलाई चाहिँ काठमाडौँ जानुपर्छ। काठमाडौँ गएपछि त्यो बेला मेरो बाबु भर्खर जन्मेको थियो, बाबुको पढाइ लेखाइ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ परिवारले पनि भनेपछि अनि म काठमाडौँ 2001मा आएको। हेर्नुहोस् है, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि तपाईँको ट्रेजरीको फ्रन्ट अफिस भन्ने अफिस थियो, जुन कि एकदमै ब्याङ्किङमा ट्रेजरी फ्रन्ट अफिस भनेको एकदमै इम्पोर्टेन्ट अफिस मानिन्छ, अहिले पनि मानिन्छ। किन भन्दाखेरि टोटल इन्कमको करिब करिब तपाईँको 25 देखि 30% कम्तीमा पनि ट्रेजरीले कन्ट्रिब्युट गरे हुन्छ, होइन, अर्बौँको पोर्टफोलियो म्यानेज गरे हुन्छ। त्यस्तो इम्पोर्टेन्ट डिपार्टमेन्टमा मलाई चाहिँ राखियो। साँच्चै भन्नुपर्दाखेरि
सन् 1991मा सुरु गरेको ब्याङ्किङ क्षेत्रको यात्रा सन् 2016मा आइपुग्दा नेतृत्व तहमा काम गर्ने हैसियत बनाएका प्रद्युम्न त्यसपछि ग्रामीण जीवनको माटोसँग जोडिएर मोफसलमा स्थापना भएको मुक्तिनाथ ब्याङ्कको डेपुटी सीईओको रूपमा नियुक्त भए। जीवनभर आर्जेको ज्ञान, सिप, क्षमताको उच्चतम प्रयोग गर्ने स्थानमा पुगेका उनी 2075 साल जेठ 1 गते प्रमुख कार्यकारी पदमा पदोन्नति भए। त्यसबेला देशभर 42 शाखा विस्तार भएको मुक्तिनाथ विकास ब्याङ्कको कारोबार 15 अर्ब हाराहारी थियो। प्रद्युम्न नेतृत्वमा रही पहिलो कार्यकाल सकिएर भर्खर दोस्रो कार्यकालमा प्रवेश गर्दै गर्दा अहिले ब्याङ्किङ कारोबार क्षमता 121 अर्बमा विस्तार भएको छ। उनी कति सफल नेतृत्वकर्ता हुन्, यही तथ्यले पुष्टि गर्छ।
एकदमै इफेक्टिभ चाहिँ कार्यकाल देखिन्छ, मैले गरेको कामको हिसाबले देखिन्छ, टिमले गरेको कामको हिसाबले देखिन्छ। तर हामीले यसलाई अलिकति विश्लेषण गर्ने हो भने यसको सफलताको कारण चाहिँ मैले भन्नुपर्दाखेरि तिनवटा कारण म भन्न चाहन्छु। एउटा कारण चाहिँ हामीले जुन सुरुमा जुन बेलामा ब्याङ्क स्थापित भएको थियो, स्थापना भएको थियो, त्यो बेलाको जुन सोच थियो त्यो सोचलाई हामीले छोडेनौँ। साँच्चै भन्नुपर्दाखेरि त्यो बेलामा यो ब्याङ्क चाहिँ रहरले आएको थिएन, इच्छाले आएको थिएन, आवश्यकताले आएको थियो है। तपाईँको सानो सानो वित्तीय सेवा को आवश्यकता थियो त्यो ठाउँमा, त्यसलाई पूर्ति गर्नको लागि यो ब्याङ्क आएको थियो। त्यो सोचलाई, त्यो सानो सोच भनौँ न, हेर्दाखेरि सानो लाग्छ तर त्यो सोचलाई हामीले छोडेनौँ र त्यही सोच एउटा चाहिँ कारण थियो। अर्को कारण चाहिँ साँच्चै भन्नुपर्दाखेरि जुन ब्याङ्कको तपाईँको संस्थागत सुशासन थियो, हाम्रो तपाईँको संस्थापकहरू जो हुनुहुन्थ्यो, सञ्चालकहरू जो हुनुहुन्थ्यो, तपाईँको प्रमुख लगानीकर्ता भनौँ न, जसमा भरत सर पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो होइन। यो दोस्रो चिज चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपले चाहिँ तपाईँको हाम्रो भरत सरले चाहिँ लिड गर्नुहुन्थ्यो। उहाँको कारणले गर्दाखेरि पनि भनौँ न, संस्थापकहरूको, सञ्चालक समितिको, समग्र भन्नुपर्दाखेरि संस्थाको सुशासनको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको कारणले गर्दाखेरि दोस्रो कारण यो थियो, होइन। तेस्रो कारण चाहिँ जुन बडा महत्त्वपूर्ण थियो त्यो चाहिँ टी मुक्तिनाथको जुन मेहनत थियो, जुन तपाईँको एउटा मेहनत त सबैले गर्छन्, तर जुन आफ्नोपना थियो नि ब्याङ्कप्रति, यो ब्याङ्क मेरो हो, यसमा केही गर्नुपर्छ, यो ब्याङ्कले गरेको कामले समाजमा परिवर्तन ल्याउँछ भन्ने जुन उहाँहरूलाई सोच थियो र त्यसले जुन उहाँहरूको भित्र जुन अपनत्व थियो, त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा कारणले गर्दाखेरि भन्छु म धेरै लकी थिएँ, जसमा मैले तिनवटा चाहिँ एकदम सफलताको बिउहरू मैले भेटेँ, जसले गर्दाखेरि चाहिँ अगाडि फेसमा म देखिए तापनि साँच्चै भन्नुपर्दाखेरि सफलताको मेन एट्रिब्युटिङ फ्याक्टर्स चाहिँ यो तिनवटा हो मभन्दा पनि, होइन। सो यो हिसाबले चाहिँ आएको छौँ। तर आउँदो समय चाहिँ वास्तवमा धेरै गाह्रो देखिरहेको छु मैले। कसरी गाह्रो देखिरहेको छु भन्दाखेरि हामीहरू नेपालको अर्थतन्त्रकै कुरो गर्नुपर्दाखेरि तपाईँको इन्टर्नल सेक्टर, एक्सटर्नल सेक्टर चाहिँ त्यति सहज छैन र एकदमै ध्यानपूर्वक हामीले चाहिँ एकदमै प्रुडेन्टली ब्याङ्किङ गर्न आवश्यकता छ। भोलि गएर ठुलो समस्यामा पनि आउन सक्छ, कुनै भनौँ न इन्डस्ट्रीमा समस्या पनि आउन सक्छ। त्यसले गर्दा एकदमै सावधानीपूर्वक हामी अगाडि बढ्नुपर्ने आवश्यकता मैले देख्छु।
व्यक्तिले पनि योजनाबद्ध रूपमा पसिनाको खोलो बगाउनुमै जीवनको सौन्दर्य र सार्थकता भेट्छन् उनी।
लगातार काम गरेको गरे गर्नुपर्छ। हेर्नुहोस्, कामको विकल्प छैन। अल्बर्ट आइन्स्टाइनको सायद तपाईँहरूले नाम सुन्नु भएको छ होला। अल्बर्ट आइन्स्टाइनले एउटा बडा राम्रो कुरा भनेको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि success is 99% perspiration, 1% inspiration भन्नुहुन्छ। भनेको मतलब 99% सफलताको राज चाहिँ पसिना हो रे, मेहनत हो रे, 1% मात्रै इन्सपिरेसन हो रे, 1% मात्रै तपाईँ चाहिँ प्रेरणा लिन सक्नुहुन्छ भन्छ, होइन। सो त्यसले गर्दा काम नगरिकन उपाय नै छैन। र काम गरिसकेपछि अनि त्यसपछि त्यसमा पर्सिस्ट हुन सक्नुपर्छ तपाईँले, त्यसमा तपाईँले चाहिँ इन्सिस्ट गरिराख्नुपर्छ, लागेको लागे, लागेको लागे, लागेको लागे गर्नुपर्छ। एउटा तपाईँको चाइनिजमा एउटा के कहावत छ भन्दाखेरि कुनै पनि दिशामा तपाईँ हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै गर्नुभयो भने एक न एक ठाउँ पुग्नुहुन्छ अरे, होइन। सो त्यसले गर्दाखेरि लागेको लागि गर्नुपर्छ अरे कि, छोड्न हुँदैन अरे त्यसलाई, त्यो फोकसको साथमा लागेको लागि लागेको लागि लागेको लागि गर्नुपर्छ अरे। सो यति कुरा गर्न सक्यो भने त मलाई के लाग्छ भन्दाखेरि सफल हुन सकिहालिन्छ।
बाँकी कार्यकाल सफल रूपमा सम्पन्न गरेपछि अध्ययन, अध्यापन र अध्यात्ममै समय व्यतीत गर्ने उनको योजना छ।
अब आउँदो समयमा मेरो 4 वर्ष त बाँकी नै छ, होइन। र मलाई साँच्चै भन्नुपर्दाखेरि तपाईँको अलिकति अध्यात्ममा रुचि छ, मलाई अध्ययनमा रुचि छ, मलाई अध्यापनमा पनि वास्तवमा भन्नुपर्दाखेरि म पहिला नोबेल ब्याङ्कमा काम गर्दाखेरि मैले एमबिएलाई बिबिएलाई पढाउने काम पनि गर्थेँ, होइन। सो पछि गएर म पढाउने लाइनमा पनि आउन सक्छु, पढ्ने काम पनि गर्न सकिन्छ। सो यो हिसाबले हेर्दाखेरि आउँदो समय चाहिँ अझै एक्साइटिङ छ कि अझै इन्ट्रेस्टिङ छ कि जस्तो लाग्छ मलाई।
जीवन बाँसुरी जस्तै हो, बजाउन जान्यो भने मधुर ध्वनि निस्कन्छ, जानेन भने केवल खोक्रो मात्रै हो त्यो। जीवनलाई अर्थपूर्ण बनाउन अस्तित्वका 5 नियम आत्मसात गर्न जरुरी छ। हाम्रो सामाजिक बुझाइले भनेकै छ, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। उनको बुझाइमा यो पनि जीवनको अर्को सूत्र हो। सधैँभरि अनुकूल मात्रै कसैलाई हुँदैन। घाम छाया जस्तै भएर आउने दुःखलाई पनि आत्मसात गर्न जरुरी छ।
हाम्रो सोच खालि के हुन्छ भन्दा खालि खालि रमाइलो होस्, हामीलाई खालि खुसी चाहियोस्, हामी खालि भनौँ न दङ्ग परिराखौँ, प्रसन्न भइराखौँ भन्ने सोच्छौँ कि। यसमा तपाईँको आधारभूत हिसाबले केही चाहिँ त्रुटिहरू छन्, म यो जोड्न चाहन्छु। त्यो कस्तो भन्दाखेरि हामीले कुनै पनि चिज तपाईँले हेर्नुभयो भने संसारमा हाम्रो अस्तित्वमा तपाईँले 5 किसिमको नियम भेट्नुहुन्छ। एउटा व्यक्तिको नियम हुन्छ, एउटा तपाईँको समाजको नियम हुन्छ, एउटा राज्यको नियम हुन्छ, एउटा अन्तर्राष्ट्रिय नियम हुन्छ र एउटा चाहिँ अस्तित्वको नियम हुन्छ। हेर्नुहोस्, व्यक्तिको नियम, समाजको नियम, राज्यको नियम र अन्तर्राष्ट्रिय नियम, यो चाहिँ तपाईँको इरिलेभेन्ट हुन सक्छ, कुनै समयमा गलत हुन सक्ला, होइन। तर तपाईँको प्राकृतिक नियम कहिले पनि गल्ती हुँदैन। सो प्रकृतिलाई हामीले हेर्नुपर्छ के कुरा सिक्नु छ भने। मैले कहाँनिर जोड्न खोजेको भन्दा हामी जहिले पनि प्रसन्न खुसी हुनुपर्छ भन्छौँ नि। एक्चुअलमा हेर्ने हो भने चाहिँ तपाईँले प्रकृतिलाई हेर्नुहोस्, तपाईँले एकदम अग्लो पहाड देख्नुहुन्छ नि, त्यो अग्लो पहाडको छेउमा हेर्नुहोस् त, गहिरो खाई देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ नि। तपाईँ ओह्रालो लागेको लाई लागेको लाई लागेको लाई लागेको लाई जाने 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 जाँदा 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 तपाईँ फेरि उकालो चढ्नुपर्छ कि पर्दैन? देख्नुहुन्छ नि तपाईँले। मैले कहाँनिर जोड्न खोजेँ भन्दा कुनै पनि व्यक्तिको जीवनमा खालि खुसी मात्रै आउँदैन। खुसी र दुःख भनौँ न, तपाईँको चाहिँ यो दुईटा चाहिँ घाम छाया हुने।
प्रद्युमन यहाँसम्म आइपुग्नुमा सहयात्रीको भूमिका पनि महत्त्वपूर्ण छ। बिहे गर्दाको किस्सा पनि उत्तिकै अनौठो छ। त्यो समय अहिले सन्तुष्टिमा बदलिएको छ।
मेरो विवाह चाहिँ एरेन्ज म्यारेज हो। मेरो एउटा सुरुदेखि नै भनौँ न, बुवा सानोमै बित्नु भएको हुनाले 6 महिना हुँदाखेरि नै बित्नु भएको हुँदाखेरि मेरो आमासँग चाहिँ धेरै एट्याचमेन्ट थियो। मासँग, आमा भने मा भन्थेँ मैले, उहाँ हुनुहुन्न अहिले, उहाँसँग मेरो धेरै एट्याचमेन्ट थियो। र मेरो सोच के थियो भन्दाखेरि मेरो माले जसलाई चाहिँ रुचाउनुहुन्छ म उसैसँग बिहा गर्छु भन्ने थियो। सो त्यही हिसाबले चाहिँ मेरो भनौँ न जो वाइफ हुनुभयो उहाँसँग चाहिँ मेरो विवाह भयो। विवाह पनि इन्ट्रेस्टिङ कुरा छ, साँच्चै भन्नुपर्दा म तपाईँलाई सेयर गर्न चाहन्छु। म भनौँ न नेपाल अरब ब्याङ्क जोइन गरिसकेको थिएँ। जोइन गरिसक्दाखेरि करिब करिब 22-23 वर्षको 22 वर्षको उमेरमा चाहिँ आमाले चाहिँ कुरा आयो, आमाका मेरो वाइफको तर्फबाट कुरा आउँदाखेरि बिचको एकजना मान्छेको तर्फबाट आएको थियो र आउँदाखेरि त्यो बेलामा देखादेखी भयो। तर त्यो बेलामा चाहिँ मेरो आफ्नो घर थिएन, म पैतृक घरमै मेरो आमा माकै दाजुभाइहरूसँग सङ्गोलमै थियौँ र त्यो घरमा थियौँ र त्यो घर त्यति व्यवस्थित थिएन अनि कोठा छुट्टै थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ म आफ्नो घर बनाएपछि बल्ल बिहा गर्छु भन्ने कुरा राखेँ। अनि राखेपछि ब्रेक भयो त्यो। अनि त्यसको 3 वर्षपछि मैले अघि नै भने जस्तो मेरो जुनियर अफिसर पनि भएँ म, अनि हाउसिङ लोन पनि पाइयो। अनि त्यसपछि मैले वीरगन्जमा एउटा सानो घर, रेडिमेड घर किनेँ। अनि किनेपछि चाहिँ ल अब बिहा गर्छु भनेपछि मेरो मालाई चाहिँ जुन पहिला केटी हेर्नुभएको केटी थियो ऊ नै मन परिराखेको थियो। एप्रोच गर्नुभयो, एप्रोच गरेपछि अब माले मन पराएपछि मलाई पनि ठिकै लागेको थियो, त्यो हिसाबले विवाह भयो। भइसकेपछि करिब तपाईँको 3 वर्षपछि, 2.5-3 वर्षपछि चाहिँ एउटा बाबु छोरा जन्म्यो। त्यो जन्मिसकेपछि करिब तपाईँको त्यो अब अहिले चाहिँ ऊ पढेर अहिले ऊ चाहिँ युकेमा पढाइ सकेर अहिले ऊ कामै गरिरहेको छ अहिलेको अवस्थामा। सो यो हिसाबले हेर्दाखेरि पारिवारिक पृष्ठभूमिमा अहिले हामी चाहिँ भनौँ न म खुसी सन्तुष्ट नै छु।
जीवनभर गरेको सङ्घर्षले आनन्दको वर्षातमा रुजेका उनी बाँकी समय समाजकै लागि समर्पित गर्ने अठोटमा छन्। अध्यात्म दर्शनले तेस्रो नेत्र उघार्दै जाँदा जीवनको सौन्दर्य बोध हुँदैछ उनलाई। त्यसैले त उनलाई लाग्छ प्रत्येक व्यक्तिमा असीमित ऊर्जाको स्रोत हुन्छ, सम्भावना हुन्छ। पहिचान हुन सके जीवन ज्योतिर्मय हुन्छ। पहिचान हुन नसके जीवन अन्यल र सकसको चक्रव्यूहमा फस्दछ। त्यसैले उनी भन्छन्, आफ्नो भगवान आफै हो, आफ्नो भाग्य आफैमा निहित ऊर्जा हो। सोही ऊर्जाको सदुपयोग गरौँ।
दर्शकवृन्द, प्रद्युम्न पोखरेलको बुझाइमा परिश्रम, मेहनत र इमान्दारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। पोखरेल आफैले भोगेको अनुभव हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।